बौद्ध धर्मको जगेर्ना गर्ने उद्देश्यले भोजपुरवासीले गुम्बा निर्माणको कामलाई अघि बढाएका हुन्। सुरुमा श्रमदान र चन्दा संकलन मार्फत निर्माण सुरु गरिएकोमा अहिले भने गाउँपालिकासँगै प्रदेश सरकारले समेत चासो देखाएको छ। प्रदेश सरकारको 30 लाख र अन्य सहयोगसहित करिब 65 लाख खर्चमा गुम्बा निर्माण भइरहेको छ।
हाम्रो चाहिँ 1 नम्बर प्रदेशबाट हामीलाई 30 लाख रुपियाँ पर्यो। 30 लाख रुपियाँ परेर अहिले हामीले अन्तिम यो हामीले लगभग 65 लाखको हाराहारीमा यहाँनिर पुगिरहेछौँ सर। यतिखेर जिल्लाभरिको अहिले हाम्रो भोजपुरमा अहिले बन्नु चाहिँ योभन्दा अलिकति ठुलो बन्छ होला सदरमुकाममा, तर पनि यो भोजपुर जिल्लाकै टप हो।
आफ्नो ठाउँमा निकै ठूलो लगानीमा बौद्ध गुम्बा निर्माण भएपछि स्थानीय खुसी भएका छन्। गुम्बा निर्माण सम्पन्न भएसँगै यहाँ शेर्पा, तामाङ, गुरुङ लगायत समुदायका करिब 200 परिवार लाभान्वित हुने निर्माण समितिको भनाइ छ। स्थानीयले बौद्ध विद्यालय समेत सञ्चालन गर्ने लक्ष्य राखेका छन्।
हामी धेरै उत्साहित छौँ। यो उत्साहित भएर नै अब यतिको गुम्बा यो ठाउँमा बन्यो, नत्र भने यो सम्भवै थिएन। यसमा पूजापाठहरू हुन्छ, बुद्ध धर्म अब प्रचार प्रसारहरू गर्ने कामहरू हुन्छ। अब भोलि अब अलिकति हुँदै गयो भने यहाँनिर अब हामीहरूले विद्यार्थीहरू पनि उत्पादन गर्न सक्छौँ।
गाउँपालिकाले सबै भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणका लागि काम गर्ने जनाएको छ। यस क्षेत्रमा रहेको लोपान्मुख किराँत राईहरू दुङमालीको संरक्षणका लागि दुङमाली भाषा संग्रहालयको समेत निर्माण भइरहेको गाउँपालिकाको भनाइ छ। गुम्बा निर्माणले गाउँपालिकाको मुहार फेर्ने र धेरैले बौद्ध धर्म सम्बन्धी शिक्षा पनि पाउने हुँदा स्थानीय पनि हर्षोल्लासका साथ गुम्बा निर्माण गरिरहेका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा नेउपानेको रिपोर्ट।